नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली कांग्रेसको लगभग 2 महिनाको समय लिएर बसेको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। असार 22 गतेबाट सुरु भएको केन्द्रीय समिति बैठक मात्र 16 दिन बैठकको रूपमा बस्यो, तर करिब 2 महिना लम्बियो र त्यो 16 दिन बसेको बैठकले 14वटा एजेन्डा सहमतिमा टुङ्ग्यायो र निकै विवादमा परेका भातृ सङ्गठनहरूको निर्वाचन गर्ने जिम्मा एनपी सावतको नेतृत्वमा 7 जना सदस्य सहितको एउटा समितिलाई, दललाई, कार्यदललाई जिम्मा दिइयो र अन्य सबै सहमतिमा टुङ्गियो भनिएको छ। के के टुङ्गियो, गुट उपगुट टुङ्गियो कि टुङ्गिएन र नेपाली कांग्रेसको यो केन्द्रीय समितिलाई नजिकबाट नियालिरहेका आम शुभचिन्तक, कार्यकर्ता र नागरिकले के प्रतिफल पाए, नेपाली कांग्रेसबाट के प्रतिफल पाए भन्ने प्रश्न र त्यो जिज्ञासा यतिखेर जताततै चर्चाको विषय बनिरहेको छ। आज हामी यिनै समसामयिक विषयमा कुराकानी गर्छौँ र कुराकानीका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य र नेपाली कांग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले गठन गरेको कार्यदलका सदस्य श्याम घिमिरे। श्यामजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
पद त पाउनुभएछ त कार्यदलको सदस्य,
अनि यो पद भन्दाखेरि पनि तपाईँलाई चाहिँ के हो भने यो एउटा निश्चित केही काम गर्नको लागि एउटा सम्पूर्ण केन्द्रीय कार्य समितिले गर्न अप्ठ्यारो भएर बनाएको एउटा कार्यदल हो, यो कुनै पद होइन र त्यसले एउटा निश्चित समयभित्र उसले आफ्नो टास्कलाई चाहिँ
नेतृत्वको एउटा विश्वास पात्र त बन्नुभएछ नि त।
विश्वासपात्र भन्दाखेरि नि अब यो काम गर्न सक्ने मान्छेलाई दिने हो जिम्मेवारी। हेर्नुहोस्, अब किनभने काम पनि गर्नु पर्यो, परिणाम पनि निकाल्नु पर्यो होइन। त्यो निश्चित समय छ, त्यो समयभित्र, तोकिएको समयभित्र तपाईँलाई चाहिँ दिएका टास्कहरू छन्। अब त्यो थुप्रो काम छ। अब यति धेरै भातृ संस्थाका विधानहरू आएका छन्, अब ती भातृ संस्थाका विधानहरू हेरेर त्यसलाई चाहिँ टुङ्गो लाउनु पर्नेछ, एउटा काम छ। त्यसपछि गएर कति निवेदनहरू परेका छन् तपाईँलाई चाहिँ थुप्रो, मलाई चाहिँ 15-20 वटा त निवेदनहरू छन् नयाँ भातृ संस्था र शुभेच्छु संस्थाहरूले चाहिँ मान्यता पाऊँ भनेर। अब तिनका विषयमा टुङ्ग्याउनु पर्ने, अध्ययन गरेर टुङ्ग्याउनु पर्ने विषयहरू छन्। त्यसै गरी तपाईँलाई चाहिँ यो विदेशी स्थित चाहिँ जनसम्पर्क समितिका विषयहरू छन्। यी सबैलाई टुङ्ग्याउनको लागि त अध्ययन गर्ने त्यो टाइम दिने मान्छे पनि चाहियो। त्यही अनुसारले भएको यो कसैको कृपा भएर अथवा चाहिँ कसैलाई कसैको विश्वासपात्र भएर अथवा यो कुनै त्यस्तो पद पावर एक्सर्साइज गर्ने यो पद पनि होइन। त्यसले गर्दा त्यसलाई त्यही ढङ्गले बुझ्न राम्रो हुन्छ।
अनि फेरि कङ्ग्रेसको नेतृत्व, कङ्ग्रेसका नेताहरूको आफू विरुद्ध कोही लाग्यो, आइलाग्यो, जाइलाग्यो, बोल्न थाल्यो भने यसो थन्क्याउने चलन छ नि, तपाईँहरूलाई पनि थन्क्याएको हो कि?
अनि त्यसलाई त्यो ढङ्गले पनि नबुझौँ। यसलाई यो काम आवश्यक थियो किन सबैले एक स्वरले भन्नुभएको कुरा के भने एउटा कार्यदल बनाएर टुङ्ग्यौँ भन्ने कुरामा सबैको एक स्वर थियो, एक मत थियो। किनभने अब विविध खालका विधानहरू आए, कसैको भातृ संस्थाको के अरे कार्यावधि चाहिँ 5 वर्ष, कसैका 4, कसैका 3, कसैका 2, होइन। त्यो कार्यावधि ऐन छैन। कसैको केन्द्रीय समिति 25 जनाको, कसैको 200 जनाको पनि हुने भयो होइन। तपाईँलाई यस्ता खालका चाहिँ एकदमै फरक खालका चाहिँ के छ भने विधानहरू आउन थाले र ती कुराहरूलाई अलिकता एकरूपता पनि, भरिसके एकरूपता पनि सबै एक्ज्याक्ट त नहोला, भातृ संस्थाका आफ्ना नेचरहरू छन्, प्रकृतिहरू फरक फरक छन्, तर पनि केही हदसम्म भए पनि एकरूपता पनि प्रदान गरौँ र तपाईँलाई चाहिँ के छ भने उठेका विविध विषयहरूलाई समाधान पनि गरौँ र नयाँ कसलाई दिने कसलाई नदिने, जस्तो विभिन्न जातीय संस्थाहरूले पनि भातृ संस्थाको मान्यता खोजिरहेका छन्, तिनलाई गर्ने कि नगर्ने कि आउने दिनहरू कसरी जाने भन्ने कुराहरू चाहिँ यो टुङ्ग्याउन जरुरी भएको हुनाले त्यसलाई त्यो कार्यदल बनाउनु पर्छ भन्ने सबैको थियो।
यो समग्र कुरा, समग्र टुङ्ग्याउने
त्यही कार्यदलमा अब काम गर्ने अलिकति टाइम पनि दिन सक्ने मान्छेहरू खोज्नु भएको होला नेताले भन्ने मेरो बुझाइ छ। यो
तपाईँहरूले 6 महिनामा टुङ्ग्याउने भन्नुभएको छ, तपाईँहरूलाई 6 महिनाको टाइम दिएको छ
होइन, 15 दिन हो हाम्रो त म्यान्डेट।
यो निर्वाचन गराउने, तपाईँहरूको 15 दिन
होइन, निर्वाचन होइन, निर्वाचन गराउने कुरा फेरि अलग कुरा भयो। यो हामीले कार्यदलले त 15 दिनभित्रमा हाम्रो काम टुङ्ग्याउनु पर्ने हुन्छ, प्रतिवेदन दिने काम चाहिँ।
प्रतिवेदन दिने मात्रै।
तर यो अब के भने जुन जुन संस्था भातृ संस्थाहरू अथवा चाहिँ विदेशी स्थित जनसम्पर्क समितिहरूको समाप्ति सकिएको छ, तिनीहरूलाई चाहिँ अब के गर्ने भन्ने कुरा आएको थियो सबैको। त्यो पनि एक स्वरले नै एउटा कुरा के आयो भने अब यो नयाँ त्यसलाई विघटन गर्ने, नयाँ कमिटी गठन गर्ने, नयाँ कमिटी गर्न अर्को 6 महिना वर्ष दिन लाग्छ। त्योभन्दा चाहिँ यसलाई अहिले एकैचोटि चाहिँ मा अधिवेशन तयारी समितिको रूपमा रूपान्तरण गरिदिने। अब त्यो कमिटी रहेन, अब अधिवेशन तयारी समिति भयो र त्यसलाई चाहिँ अधिवेशन गर्ने 6 महिनाको अवधि दिने भने हो र त्यो 6 महिनाको अवधिभित्र पनि त्यसले अधिवेशन सम्पन्न गर्न सकेन भने त्यसपछि अर्को निर्णय हुन्छ।
त्यसपछि फेरि अझ काङ्ग्रेसको यो चरित्रै हो नि, 6 महिनापछि थप्दै जाने नयाँ नयाँ
होइन, यो अस्थायी कर्मचारीको म्याद थपिया त थपिँदैन। अब ती विघटन हुन्छन् र नयाँ तदर्थ समिति बनाएर अधिवेशनको बाटो जानुको विकल्प रहेन।
विघटन नै छ नि, नेवी सङ्घ विघटनै छ होइन। तरुण दलको एउटा अध्यक्ष हुनुहुन्छ भनेदेखि महिला सङ्घ त्यस्तै छ, दलित सङ्घ त्यस्तै छ।
अब छ
यो
होइन, अरू होइन, नेवी सङ्घको गठन भएको छैन। अब त्यो पनि गर्छु भन्नु सभापतिले तुरुन्तै गर्छु भन्नुभएको छ। तरुण दल 4-5 जनामा सीमित भएको छ त्यही अवस्था।
ठिक छ, यो तपाईँहरूको पार्टीको आन्तरिक मिलान गर्ने कुरा हो, त्यो मिलाउनु होला। तपाईँहरूले यो केन्द्रीय समितिबाट जनतालाई, नेपाली कङ्ग्रेसका शुभचिन्तकलाई, नेपाली कङ्ग्रेस जनतामा जान्छ भन्ने सन्देश चाहिँ के दिनुभयो त? के के पास गर्नुभयो?
होइन, यस्तो छ क्या, एउटा कुरा छ केदारजी, यो नियमित बैठक हो, यसले कुनै नयाँ धेरै महत्त्वपूर्ण राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने खालको मुद्दामा हामी केन्द्रित पनि थिएनौँ। यो बैठक हाम्रो आन्तरिक संरचनाहरू, आन्तरिक पार्टी जीवनका आन्तरिक कुराहरूमै यो मिटिङ केन्द्रित थियो। त्यसले गर्दाखेरि यसले ठुलो चाहिँ राष्ट्रिय राजनीतिलाई, आम जनतालाई प्रभावित गर्ने खालको निर्णय दिन्छ भन्ने कुरा चाहिँ त्यो कुरा पनि थिएन। अब यसले दुई तिनवटा कुराहरू दिएको छ। एउटा त नियमावली पारित गऱ्यौँ, त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले हाम्रो भातृ संस्थाहरूका विषयमा एउटा निष्कर्ष निकाल्यौँ। सबभन्दा ठुलो कुरो भनेको चाहिँ हामीले के गर्यौँ भने योपल्ट गुट उपगुटभन्दा माथि उठेर छलफल केन्द्रित भयो, छलफल विषयवस्तुमा केन्द्रित भएको छ। लामो छलफल भयो, 2 महिना चले पनि जम्मा 16 दिन बैठक चलेको छ। 14वटा एजेन्डामा केन्द्रित भएर यो बैठक चाहिँ गुट उपगुटभन्दा माथि उठेर यो बैठक सञ्चालित भएको छ।
सिद्धो गुटु बुगुट अब अन्त्य भयो।
सिद्धियो छैन। यो बैठकमा चाहिँ गुट उपगुटभन्दा विषय वस्तुले प्राथमिकता पायो, आफ्नो धारणाहरूले गुटभन्दा गुटको चेतनाबाट माथि पर रहेर चाहिँ आफ्ना निजी धारणाहरूले चाहिँ ठाउँ पायो भनेर मैले भन्न चाहन्छु। त्यस कारणले गर्दा अब गुटै अन्त्य त हेर्नुहोस् यो अहिले हुनेवालै छैन।
दुईटा कुरा म स्मरण गराउँछु,
एक त राजनीतिमा गुटको अन्त्य हुँदैन, मैले सधैँ भन्ने गर्छु स्थायी प्रकृतिका गुट चाहिँ खतरनाक हुन् भन्छु होइन। यो स्थायी प्रकृतिका गुट चाहिँ खतरनाक नै हुन् र यो स्थायी प्रकृतिको गुटको पनि आज अन्त्य हुनेवाला छैन। यो बुझिहाल्नुहोस् केदारजी, यो काङ्ग्रेसमा मात्रै होइन, सबै पार्टीभित्र स्थायी प्रकृतिका गुटहरू निर्माण भएका छन् र यसले यो कहिले कुन हदसम्म र कहिलेसम्म निरन्तरता पाउँछ अहिले कसैले भन्न सक्दैन।
केन्द्रीय समितिमा दुईटा कुरा म स्मरण गराउन चाहन्छु। सहमहामन्त्री प्रकाश शरण महतले सभापतिको आलोचना नगरौँ भन्ने एउटा प्रसङ्ग, सभापतिको कवच भएको प्रसङ्ग। अर्को वरिष्ठ नेता रामचन्द्र पौडेलले यो एकलौटी रूपमा सहमतिको नाउँमा यहाँ मान्छेहरूलाई नियुक्ति गर्दै भातृ सङ्गठनमा आफ्ना मान्छे मात्रै एकतर्फी राख्न थाल्यो भने यो सही हुँदैन भनेको कुरा गुटु पुगुटु हो कि अथवा चाहिँ नेता रिझाउने कुरा हो कि के हो त यो?
अनि यस्तो थियो, सहमहामन्त्रीले पनि त्यस्तो भन्नुभएको होइन। सहमहामन्त्रीले के भन्नुभयो भने सभापतिले निर्णय जुन एकदमै धेरै पहिला गरिसक्नुपर्ने निर्णयहरू पनि सभापतिले गर्न सक्नु भएन अथवा गर्नु भएन। त्यो गर्नु नगर्नुको कारण उहाँले दिने गर्नुभएको तर्क मैले सबैलाई लिएर हिँड्छु, सबैको सल्लाहबाट सहमतिबाट निर्णय गर्छु भन्दा भन्दै यो झन्डै 4 वर्ष बित्न लागिसक्यो, 3.5 वर्ष बितिसक्यो। त्यसले गर्दाखेरि चाहिँ भरिसके सहमतिबाटै खोज्नुहोस् सभापतिज्यू, सक्नुहुन्न भने पनि सहमति भएन भने पनि वैधानिक प्रक्रियाको बाटोबाट भए पनि निर्णय गर्न चाहिँ अब नरोक्नु, समय छैन भने हो सहमहामन्त्रीले। त्यस्तो चाहिँ के छ भने सभापतिको कवचै हुनुभयो जस्तो मलाई लाग्यो। म पनि अन्तिमसम्म केन्द्रीय समितिको बैठकमा म पनि बसिरहेको छु।
होइन, सभापतिको आलोचना नगर्नुहोस् न भन्नुभयो भने
नगर्नुहोस् पनि भन्नु भएन उहाँले। सभापतिलाई मात्र दोष नदिउँ, यो चाहिँ हामीले निर्णय गर्दाखेरि सबैको सहमति जुटाउने क्रममा भएको ढिलाइ हो भन्ने कुरा चाहिँ यसमा सबैजना जिम्मेवार हुनुहुन्छ भनेर भन्न खोज्नुभयो। अब रामचन्द्र दाईले पनि त्यसो भन्न खोज्नु भएको होइन, उहाँले चाहिँ यो गठन गर्नुपर्ने यो विभागहरूदेखि लिएर सबै कुराहरू बनाउँ, तर बनाउँदाखेरि एकलौटी रूपमा नगर्नुहोस्, हाम्रो पनि भाग राखौँ अथवा चाहिँ हाम्रो पनि सहमतिबाट होस्। उहाँले अलिकति अलि अझै धेरै स्पष्ट हुनुभयो, त्यति स्पष्ट नभएको भए नि हुन्थ्यो होला, अलि स्पष्ट हुन खोज्नुभयो, स्पष्ट हुन खोज्नुभयो।
भाग खोज्नु त स्पष्ट हुनु पर्यो नि।
त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू अलिकति मिडियामा त्यही ढङ्गले आयो होलान्, तर उहाँले पनि सहमतिबाट गरौँ भन्न खोज्नु भएको, उहाँले पनि अन्यथा भनेको चाहिँ होइन होला, त्यो मलाई त्यो आशय त्यस्तो जस्तो लाग्दैन। तर
ठिक छ, उहाँहरूको आशय उहाँले बुझ्नु होला। श्यामजी, एउटा कुरा नि, नेपाली कङ्ग्रेसले सधैँ जनताको लागि राजनीति गर्यो, प्रजातन्त्रको कवच बन्यो भनिरहँदा तपाईँहरू जनताप्रति चाहिँ चिन्तित हुनु भएन है यो केन्द्रीय समितिमा?
यस्तो भएन केदारले, जनताप्रति चिन्तित हुने भने के भन्ने कुरा एउटा कुरा आयो। हेर्नुहोस्, हामी आज नेपालको राजनीतिमा हामी कोही पनि जनताप्रति वास्तवमा जुन ढङ्गले गम्भीर हुनुपर्ने हो त्यो ढङ्गले गम्भीर भएका छैनौँ। किनभने जनतालाई चाहिएको कुरा जनताप्रति गम्भीर हुँदै गर्दा, तपाईँप्रति केदार कोइरालाप्रति अथवा श्याम घिमिरेप्रति गम्भीर हुँदै गर्दा सबभन्दा पहिला तपाईँको आवश्यकता र चाहना के हो भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, जनताको आजको आवश्यकता र चाहना भनेको आर्थिक समृद्धि नै हो। हेर्नुहोस्, 60 लाखभन्दा बढ्ता युवालाई विदेशमा राखेर, विदेश पठाएर बलिया बाङ्गा तिग्रा बलिया भएका जति खाडी मुलुकमा मलेसियामा जाने गरिबका छोराछोरी जति, अलि बुद्धि बलिया भएका अलिकति धनीका छोराछोरी जति अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता विकसित मुलुकहरूमा जाने, यो कुराले जुन पाएको छ। र हामी चाहिँ यहाँ राजनीतिक एजेन्डामा मात्रै अल्मलिरहेका छौँ। खालि हामी राजनीतिक कुरा मात्रै गरेका छौँ। हामी आर्थिक मुद्दा, जनतालाई कसरी समृद्ध बनाउने, त्यो 60 लाख युवालाई कसरी नेपालमा राख्ने, भोलि आउने युवा पिँढी पनि विदेश जानु नपर्ने वातावरण कसरी नेपालमा निर्माण गर्ने भन्ने कुरामा कोही पनि केन्द्रित छैनौँ। न सरकार पक्ष केन्द्रित हुन सकिरहेछ, एकदम हुनुपर्ने हो।
किन त तपाईँहरू चिन्तित हुनुपर्ने होइन, केन्द्रित हुनुपर्ने होइन र?
म त मेरो एकदमै यो कुरामा मैले यसपालि केन्द्रीय समितिमा यो मुद्दा जोरदार रूपमा उठाएको छु कि काङ्ग्रेस अब त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने कुरा। यो हाम्रो राजनीतिको एउटा
त्यहाँ तपाईँको उठानलाई सबैले किन यो विषय बनाएन, एजेन्डा किन बनाएन?
होइन भएको छ, एकदमै भएको, एकदमै एकदमै यो विषयले प्रमुखता पाएको छ। यो केन्द्रीय समिति मलाई एकदमै खुसी पनि लागेको छ। योपल्ट धेरै ठुला नेताहरूले यो कुरालाई एप्रिसिएट गर्नुभयो। मैले लिखितै 21 बुँदे मैले लिखित नै यसपालि प्रस्ताव प्रस्तुत गरेका थिएँ र सबै नेताहरूले यसलाई चाहिँ, र विशेष गरेर मलाई चाहिँ खुसी लागेका पूर्व अर्थमन्त्रीहरू, तपाईँलाई चाहिँ अर्थशास्त्रका विद्वानहरूले, पार्टीभित्रका विद्वानहरूले पनि यसलाई एप्रिसिएट गर्नुभयो। यो कुरा चाहिँ एकदमै राम्रो कुरा चाहिँ उठाउनु भएको छ भन्ने गर्नुभयो। अब हामीले सम्पूर्ण ध्यान र विषयवस्तुलाई आर्थिक मुद्दामा केन्द्रित गर्नुपर्छ। यो राजनीतिक मुद्दा धेरै अति भयो।
त्यो आर्थिक मुद्दा पनि त्यो मुद्दा बन्लान्, त्यो पाटो अर्को होला। अहिलेको तत्काल नेपाली कङ्ग्रेस प्रतिपक्षी पार्टी पनि हो नि त, प्रमुख प्रतिपक्षी दल पनि हो। त्यसले गर्दाखेरि मैले जनताप्रति तपाईँहरू चिन्तित हुनु भएन भन्नेको आशय के हो भने अहिलेको घटनाहरू छन् नि, अहिलेका घटनाहरू त तपाईँको आँखा अगाडि छन्, काहीँ लुकेका छैनन्। भ्रष्टाचार चरम रूपमा अगाडि बढेको छ, संसदमा नागरिकताको विषयले टुङ्गो पाएको छैन। नागरिकता राष्ट्रको एउटा नागरिकले लिने नागरिकतामा पनि सहमति जुट्न सकेको अवस्था छैन। सबै वाइट बडी भ्रष्टाचार होस्, एनसेलको भ्रष्टाचार होस्, करछलीको प्रकरण होस्, सुनकाण्ड होस्, अनेक ललितका निवासका कुराहरू, काङ्ग्रेस त मौन छ, काङ्ग्रेसलाई त्यो चिन्तै छैन।
यस्तो
भने खोजे मैले के भने जनताले चाहिँ सडकबाट यो आवाज उठाइरहेछ। प्रमुख प्रतिपक्षी दल एउटा ठुलो राजनीतिक दलले चाहिँ
यस्तो छ, हेर्नु, यसो एउटा कुरा छ, यो विषय संसदमा पनि जोरदार रूपमा काङ्ग्रेसले उठाइरहेको छ।
सुन्या नसुने गरिराखेको छ।
अहिले हामीले 10 बुँदे राजनीतिक प्रस्ताव नै पारित गरेका छौँ, त्यसमा अझै परिमार्जनसहित गर्ने भनेको छ। धेरै अरू पनि संशोधनहरू आएका छन् र यो हामीले चाहिँ राजनीतिक प्रस्तावै पारित गरेका छौँ। यी सबै विषयहरू त्यसमा केन्द्रीकृत छन्। तपाईँहरूलाई कहाँ म्यासेज पनि आइसक्यो होला। हिजो राति अबेलासम्म बैठक भएकोले हिजो दिन सकिएन। आज तपाईँहरूको त्यो विस्तृत हिजोका निर्णयहरू चाहिँ सबै आज पठाउने भनेर भनेको छ। भनेपछि तपाईँलाई यो विषयमा काङ्ग्रेस नबोलेको छैन, एकदम जोरदार रूपमा बोलेको छ। बोल्ने कसरी? हाम्रो देशमा एउटा बडा विचित्रको एउटा संस्कार बस्यो। पहिलोचोटि आम निर्वाचन भएपछि कङ्ग्रेस सत्तामा गयो, विपक्षमा एमाले कम्युनिस्ट पार्टी थियो, भर्खर भर्खर लोकतन्त्रलाई स्वीकार गरेर प्रजातन्त्रलाई स्वीकार गरेर आएको शक्ति थियो। अब त्यो शक्तिले 29 दिनकै दिन आन्दोलन सुरु गरिदियो, रत्नपारको रेलिङ भाँच्यो, हडताल आन्दोलन सारा सशक्तै आन्दोलन सुरुवात गरिदियो, अस्तव्यस्तै मुलुक बनाउने हिसाबले सुरुवात गरिदियो। अब त्यो किसिमको त्यो माइन्डसेट चाहिँ नेपाली जनतामा भइसकेको छ हेर्नुहोस्। र नेपाली जनताले हरेक बेला चाहिँ त्यस्तै प्रतिपक्षको अपेक्षा गरेको छ। हो, आज देश यही अवस्था रह्यो भने आज 1.5 वर्षमा जुन ढङ्गले यो सरकारले जुन परिस्थितिको निर्माण गरेको छ, अब यो सरकारको अवधि अझै 3.5 वर्ष छ। यो 3.5 वर्ष यही ढङ्गले अगाडि जाँदाखेरि यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र पनि रहँदैन, मुलुकै रहँदैन त म भन्दिनँ, लोकतन्त्र चाहिँ मुलुकमा रहँदैन। हेर्नुहोस्, यो पद्धतिमाथि नै प्रश्न उठिसक्यो, हेर्नुहोस् उठ्यो छ।
त्यो प्रश्न उठ्यो, जटिल अवस्था छ भनेपछि त तपाईँहरूको केन्द्रीय समितिको बैठक त यतातिर केन्द्रित हुनुपर्थ्यो नि, केन्द्रित हुनुपर्थ्यो नि।
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, एकदमै केन्द्रित छ, एकदमै। तपाईँले हेर्नु होला राजनीति, अब तपाईँको प्रस्ताव हेर्नु होला, हामीले अहिले पारित गरेका प्रस्तावहरू हेर्नु होला, यी सबै कुराहरू इन्क्लुड छन्। तर अहिले पनि हामी अब हाम्रो यो दसैँ तिहार, अब यो चाडपर्व आयो, चाडपर्वको हाम्रो फेरि भदौ 24 गतेदेखिको हाम्रो तपाईँलाई चाहिँ दोस्रो चरणको जागरण अभियान पनि छ। त्यसले गर्दाखेरि हामी अहिले आन्दोलनमा उत्रिने अवस्था पनि रहेन र त्यसको लागि हामी सरकारलाई अझै समय दिन चाहन्छौँ। र कांग्रेस अब निश्चय पनि यी चाडपर्वहरू सकिएपछि कांग्रेस चुप लाएर बस्दैन, अब हामी पनि सडकमा आउँछौँ।
जागरणको कोसेली के लिएर जानुहुन्छ?
जागरणको कोसेली भनेकै यिनै मुद्दाहरूलाई लिएर जान्छौँ। हाम्रो सबभन्दा ठुलो हाम्रो के छ भने कन्सर्न र चासोको विषय भनेको के हो भने लोकतन्त्र फेरि पनि जाने हो कि भन्ने समस्या सिर्जना भइसक्यो। यो सरकार आफैले भनिसक्यो, 2/3 बहुमतको सरकार छ, मुलुकमा स्थिर राजनीति सरकार स्थापना भयो भनिएको छ, सारा अन्तर्राष्ट्रिय जगत खुसी भएको अवस्था छ। तर सरकार आफै राजनीतिक दलहरूलाई बोलाएर के भन्दैछ भने अब प्रजातन्त्रमाथि फेरि लोकतन्त्रमाथि फेरि खतरा मडारियो है, बादल मडारियो खतराको भनेर सरकार आफै भन्दैछ, प्रधानमन्त्री स्वयंले बोल्नुभयो यो कुरा एकैछिन है त।
लोकतन्त्र गण
अनि त्यसले गर्दाखेरि सरकार आफै बोल्नु सुरु गर्यो, यो हामीले बोलेको कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थासँग कांग्रेस कम्तीमा अरू सबै कुरा सहन सक्ला, तर लोकतन्त्र समाप्त गर्दैछ यो सरकारले, यो सरकारका क्रियाकलापले हामी चुप लागेर बस्न सक्दैनौँ।
श्यामजी, लोकतन्त्र त तपाईँहरूले ल्याएको होइन रहेछ नि त। गणतन्त्र लोकतन्त्र त तपाईँहरू अब हामीले ल्याएको हाम्रो एजेन्डा त नभन्नुहोस् न। तपाईँले हाम्रो अमर भूषणले लेखेको किताब इनसाइड नेपाल भन्ने अहिले चर्चामा छ, त्यो पढ्नुहोस्, पढ्नु भएको छैन भने। अब त्यो गणतन्त्र त रले भारतले त्यो आफ्नो डिजाइनमा ल्याइदिएको प्रचण्ड त्यसको चाहिँ एकदम नायक हुनुभएको, अनि तपाईँका नेताहरू गिरिजाप्रसाद लगायत अन्य माधव नेपाल, ओली सबै सँगसँगैका सहयात्री मात्रै भएको भन्ने कुरा आएको छ। यति ठुलो खुलासा हुँदाखेरि पनि अब तपाईँहरू लोकतन्त्र गणतन्त्रको दुहाई नदिनुहोस् न।
यस्तो छ केदारजी, अमर भूषणको यो इनसाइड नेपाल भन्ने किताबको बारेमा मैले सुनेको छु, मैले पढेको छैन, म पनि अब पढ्ने पक्षमा छु, सायद नेपालमा आइपुगेको छ कि छैन थाहा छैन, मैले पनि सुनेँ, मलाई पनि पढ्ने जिज्ञासा बढेको छ। अब कुरा चाहिँ के छ भने 2007 सालको क्रान्तिमा पनि हामीलाई इन्डियनहरूको सहयोग थियो, सत्य हो। 46 सालको आन्दोलनमा पनि हामीलाई सहयोग थियो, 62-63को आन्दोलनमा पनि सहयोग भएकै हो, सत्य हो। सहयोग कति भयो, किन भयो, केलाई भयो, कुन कम्प्रोमाइजमा त कुन समझदारीमा त सहमतिमा हामीले सहयोग लियौँ भन्ने कुराहरू बिस्तारै खुल्दै जालान् ती पाटाहरू। तर एउटा कुरा चाहिँ सत्य के हो भने कांग्रेसको स्थापना नेपालमा संसदीय प्रजातन्त्र स्थापना गर्ने भएको हो। यसको 2003 सालमा राष्ट्रिय कांग्रेस बन्दा होस् या 2006 सालमा नेपाली कांग्रेसको स्थापना हुँदा होस्, यसको उद्देश्य चाहिँ नेपालमा एकमात्र यो समाजवाद राष्ट्रियता पछि थपिएका कुराहरू हुन्। नेपालमा प्रजातन्त्रको स्थापनाको निमित्त कांग्रेसको स्थापना भएको र अनवरत सङ्घर्षको इतिहास पनि यसैले बनाएको छ। जेसुकै होस्, कृष्णप्रसाद भट्टराईले 14 वर्ष जेल त बसिया हो नि, गणेशमान सिंहले सारा जीवन त बिताएको हो नि, बीपी कोइरालाले सारा जीवन त बिताउनु भयो नि। त्यसैमा कैयौँ नेताहरू जसको नाम नसुनेको इतिहासको गर्तमा होइन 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 छ, स्वयं शेरबहादुर देउपा पनि त बिताएकै हो नि, रामचन्द्र पौडेलले पनि यस्तो सङ्घर्ष, मैले पनि म जस्तो
उहाँहरूको त्यो क्रेडिबिलिटीमा त प्रश्नै छैन। तर तपाईँ जस्तो हो एउटा विद्वानले यो गणतन्त्र यदि कसैले विदेशीले ल्याइदिएको, विदेशीको त्यो ग्रान्ड डिजाइनमा आएको भन्ने कुरा हिजो थाहा पाउनु भएको थिएन, अथवा थाहा पाइ पाइ पनि केही अब शुभ लाभले हो चुप लाग्या होला भन्ने पनि छन्। किनभने गणतन्त्र स्वयं कांग्रेसको एजेन्डा त थिएन, विगतमा थिएन। यो धर्म मान्नुहुन्छ भने त्यो सत्य बोल्नुपर्छ। गणतन्त्र नेपाली कङ्ग्रेसको एजेन्डा पनि होइन, धारणा पनि होइन, त्यो त मान्नुहुन्छ नि? त्यो मान्नुहुन्छ कि मान्नुहुन्न?
पक्कै हो, पक्कै हो।
हो, त्यो हो भने जस्तो म तपाईँलाई स्मरण गराउँ, 2047 सालमा संविधान बनाइरहँदा, संविधान लेखिरहँदा श्रद्धेय नेता किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर प्रधानमन्त्रीलाई भेट्न भनेर ब्रिटेनका चाहिँ सांसदहरूको एउटा टोली आयो। त्यो टोलीले त्यही 47 सालमै धर्मनिरपेक्षता राख भनेर राजालाई कन्भिन्स गराउन खोजेका थिए, किसुनजीलाई कन्भिन्स गराउन खोजेका थिए। किसुनजीले तिमीहरू आफ्नो देशमा पहिला धर्मनिरपेक्षता लागू गर न, अनि त्यसपछि हामी गरौँला भनेर पठाइदिनु भयो। त्यो आदर्शको काङ्ग्रेसको नेताको आदर्श तपाईँहरू अहिलेसम्म बजाइरहनु भएको छ। अनि अहिले गणतन्त्र आइसकेपछि गणतन्त्र अर्कोले ल्याइदिएको भन्ने थाहा पाएपछि त अब तपाईँहरू बचाउ त गर्न खोज्नुहुन्छ।
होइन, यस्तो क्या बचाउको कुरा होइन, बचाउको कुरा छ, मैले अघि नै भनिहालेँ।
तपाईँहरू स्पष्ट हुनुहोस् न।
हेर्नुहोस्, मेरो इन्ट्रेस्टमा तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँको इन्ट्रेस्टमा मैले सहयोग गर्छु, तपाईँलाई त इन्ट्रेस्ट तपाईँमा जागृत हुन्छ, इच्छा त शक्ति तपाईँमा पलाउँछ, इच्छा पलाउँछ, तपाईँ सहयोग खोज्नुहुन्छ, सहयोग दिन कोही न कोही जुट्ला। नेपालमा दुई तिनवटा मुद्दाहरूमा यो कसरी आयो भन्ने कुरो सबै आम जिज्ञासाको विषय छ। गणतन्त्रको विषय, धर्मनिरपेक्षताको विषय, सङ्घीयताको विषय, जुन चाहिँ 12 बुँदे सहमतिमा थिएन र 12 बुँदे सहमतिभन्दा भिन्न गएर कुन ढङ्गले यो कुराले इन्डोर्स पायो अर्थात् चाहिँ योले प्रवेश पायो भन्ने कुरा चाहिँ एकदमै यो सबैलाई यो चासोको विषय भएको छ आजको दिनमा। र अब यो किताबले धेरै कुराहरू खोल्ला पनि। यो जब नेपाली बजारमा चाहिँ अमरभूषणको किताब चाहिँ जुन आउला बजारमा चाहिँ जुन ढङ्गले अब त्यसले चाहिँ धेरै पाटोहरू पनि खोल्ला, ठिक छ, धेरै कुरा होइन आउला, त्यो ठिक छ, त्यो स्वतन्त्रता बुझ्नु नि जनताको अधिकार पनि हो।
तपाईँहरूको सत्य तथ्य कुरा नै आउँछ।
अब कतिपय कुरा हामीले पनि नबुझिया हुनसक्छ, कतिपय कुरा निर्णय गर्ने नेताले पनि नबुझिया हुनसक्छ। हेर्नुहोस्, राजनीतिमा यस्तो पनि हुन्छ, कतिपय कुरा मैले नि मेरो हातले निर्णय सम्पादन हुन्छ, तर मैले किन गरेँ भन्ने कुरा मलाई पनि थाहा हुँदैन, होइन
थाहा भएपछि त मैले गल्ती गरेछु भन्ने एहसास भएपछि त क्षमा याचना पनि त गर्नु पर्यो नि।
होइन, थाहा नभइकन कसैबाट म प्ले भएँ भन्ने कुरा पनि मलाई थाहा नभइकन पनि प्ले भएको पनि हुनसक्छ भन्ने कुरा चाहिँ त्यो कुरा त भोलि पाटोहरू खोल्लान्। तर एउटा कुरा चाहिँ के हो भने तपाईँलाई कुनै पनि देशमा लोकतन्त्र प्रजातन्त्र स्थापनाका लागि अर्थात् एउटा परिवर्तनका लागि चाहिँ ऊ मात्रै आफू एक्लैले गरेको हुन्छ भन्ने कुरा छैन। भारत स्वतन्त्रताको पछाडि पनि त्यत्रो विश्वयुद्ध कारक बन्यो, होइन, धेरै कुराहरूले त्यसमा मद्दत गरेको छ। गान्धीको दण्डी मार्चले मात्रै अर्थात् चाहिँ यो भारत छोडो मुभमेन्टले मात्रै चाहिँ त्यो भारत स्वतन्त्र भएको होइन।
चर्खा आन्दोलन
यस्तै गरी संसारको इतिहासमा यस्ता कुराहरू पाइन्छन्। अब त्यो कुन हदसम्म, कति हदसम्म, के के इन्ट्रेस्टबाट गाइडेड भए, निर्देशित भए भन्ने कुरा चाहिँ त्यो भोलि पाटोहरू खोल्ला। तर कुरा चाहिँ के छ भने यो विषयमा गम्भीर कुराहरू उठ्न सुरु भएको छ। मलाई यसमा कतै आपत्ति छैन। यो संसारमा मलाई चाहिएको लोकतन्त्र हो, आम जनतालाई चाहिए पनि लोकतन्त्र हो, नभुलौँ। लोकतन्त्र राजा भएको मुलुकमा पनि छ, राजा नभएको मुलुकमा पनि छ। अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता मुलुकहरू छन् जहाँ चाहिँ बेलायतकी महारानी चाहिँ को पन्जा छाप लिएर अहिले पनि तपाईँलाई चाहिँ के छ भने त्यहाँ चाहिँ गभर्नरको रूपमा राजा बस्ने प्रचलन, राजाको प्रतिनिधि बस्ने प्रचलनले पनि ती मुलुकहरू चलेका छन्। गणतन्त्र छन्, कहीँ सङ्घीयता छ, कहीँ सङ्घीयता छैन, कहीँ राष्ट्रपति प्रणाली छ, कहीँ प्रधानमन्त्री प्रणाली, सबै तर डेमोक्रेसीका केही फन्डामेन्टल प्रिन्सिपलहरू छन्, तिनलाई बोकेर त्यहाँ लोकतन्त्र जीवित छ। जे होस् लोकतन्त्र रहनु पर्यो भन्ने कुरा एउटा कुरा कन्सर्न हो।
तर त्यो लोकतन्त्र रहनु पर्यो, तपाईँको सबैको सहमति हो।
अर्को चासो के हो भने तपाईँलाई आर्थिक विकास। हेर्नुहोस्, अब तपाईँले आर्थिक विकासलाई पन्छाएर, मैले अघि नै भनिसकेँ, तपाईँलाई सबै मान्छेलाई सबैभन्दा पहिलो कुरा भनेको उसलाई सुखी जीवन जिउन पर्यो, समृद्ध जीवन जिउन पर्यो।
हो एक्ज्याक्टली।
सबैलाई यो भौतिक वस्तुहरू जुन उत्पादन भएको छ संसारमा त्यसलाई उपभोग गर्ने चाहना छ, उसको अधिकार पनि हो। त्यसबाट वञ्चित गर्ने काम जुन भइरहेको छ त्यो वञ्चित कसरी यसबाट चाहिँ आम जनतालाई त्यो सुविधाहरू उपलब्ध गराउने पाप भएको छ, अपराध भएको छ। यो चाहिँ के छ भने जुन संसारले उत्पादन गरेका जुन भौतिक वस्तुहरूबाट आम जनता जुन टाढिएको छ, बाहिरिनु बाध्य भएको छ, त्यो चाहिँ अपराध हो। त्यो अपराधबाट कसरी मुक्त हुने भन्ने कुरा चाहिँ आजको चासोको विषय बन्नुपर्छ।
श्यामजी अब जनता नै हुन्।
दुईटा कुरा,
हरेक राजनीतिक दलका टार्गेट अथवा चाहिँ भोलिका उनीहरूका भोटर भन्नुहोस् अथवा राजनीति गर्ने आधार नै जनता हो। जनता रहे अनि तपाईँहरूको पार्टी रहन्छ, तपाईँले राजनीति गर्न पाउनुहुन्छ, जनताको बिचमा भोट माग्न जानुहुन्छ, तपाईँलाई निर्वाचित गराउँछन्, तपाईँले विश्वास जित्नु पर्यो, ती आदि कुराहरू छँदाछँदै पनि अहिले जनता रुष्ट छन्। जनताको घर दैलोमा दैनिकी यति कष्टकर बन्दै गएको छ, तर राजनीतिक दललाई यो चिन्ता छैन, भागबण्डामै सीमित छ। एउटा पीडित, त्यो पनि सङ्क्रमण कालको मुद्दा निर्क्योल गर्नका लागि बनेका दुईटा आयोगमा पनि सत्ता पक्ष र प्रतिपक्ष भागबण्डा खोजिराखेका छ भन्ने समाचार सार्वजनिक हुन्छ। यस्तो दुरावस्था हुँदाखेरि पनि तपाईँहरू जस्ता एउटा स्पष्टवादी नेता, स्पष्ट विचार राख्ने नेताहरूले त पार्टीलाई, नेतालाई यसरी जानुपर्छ, यो हो हाम्रो लाइन, जनतालाई यसरी सम्बोधन गर्नुपर्छ त भन्नु पर्यो नि त। त्यो भनेको देखिएन।
एउटा कुरा केदारजी, एउटा यो कुरामा तपाईँसँग मेरो सहमति छ। हेर्नुहोस् है त, कुरा के छ तपाईँलाई भने यो मुलुकमा राजनीति मान्छे किन गरिरहेको छ? म पनि राजनीतिमा 40 वर्षदेखि छु। आम मान्छे राजनीतिमा छ। तपाईँ हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तपाईँ पनि कुनै न कुनै पत्रकारिताकै भए पनि, माध्यमबाट भए पनि कुनै कुनै एसोसिएसनसँग तपाईँ पनि जोडिनु भएको होला। आम मान्छे राजनीतिबाट कोही पनि मान्छे मुक्त नहुने हो। मैले एउटा पनि नेपाली जनता भेटाएन भन्दा एउटा मान्छे मैले मुक्तिनाथ जाँदाखेरि एउटा मान्छे नेपाली, एउटा मान्छे भेटेँ, मलाई शङ्का पनि लाग्यो मान्छे नेपाली होइन कि भनेर, ऊ चाहिँ आजसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध छैन भने यस्तो स्थिति भइसक्यो नेपालमा। आम मान्छे राजनीतिमा आबद्ध छ कुनै न कुनै रूपमा।
उसले किन राजनीतिमा आबद्ध छ भने कुनै न कुनै बेनिफिटको लागि, कुनै कुनै फाइदाको लागि। मैले के पाउँछु? तपाईँ पत्रकार नै हुन्छ, तपाईँको मान्य भन्ने उद्देश्य नहोला, तपाईँलाई प्रेस काउन्सिलमा जाने उद्देश्य होला। म काङ्ग्रेसको कार्यकर्ता भए भने, कम्युनिस्टको कार्यकर्ता भएँ भने प्रेस काउन्सिलमा नियुक्ति पाउँला, अथवा कसैको म प्रेस सल्लाहकार हुन पाउँला। कुनै न कुनै हिसाबले पोलिटिकल बेनिफिटमा मैले आर्जन गर्न पाउँछु भन्ने सबैको चाहना भयो। असाध्यै खतरनाक, मैले भन्ने गर्छु यो डेन्जर पोजिसन। एउटा लेभलमा पुगेपछि राजनीतिबाट अमृत बर्सिन थाल्यो। कहिलेसम्म? जीवनभर बाँचुन्जेलसम्म त्यो अमृत वर्षेको वर्षे गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि सारा मान्छे राजनीतिसँग जोडिन चाह्यो। मैले अहिले
त्यो राजनीतिसँग सारा मान्छे जोडेको छैन श्यामजी।
एकछिन
जनता त अहिले पनि खेतमै छ, बारीमै छ, बाटोमै छ, नाम्लै बोकिराखेको छ।
बुझेँ, त्यो जनता पनि तपाईँ जनता पनि हेर्नुहोस्, घरधुरीमा सबैले पार्टीको झन्डा गाडेर बसिया छ, पार्टीको संस्था बोकेर बसेको छ। हरेक मान्छे यहाँ सङ्गठनसँग आबद्ध भएको छ कुनै न कुनै राजनीतिक दलको। यो असाध्यै नराम्रो अवस्था। मलाई चाहिँ संसारमा यो पहिलो देश होला जहाँ आम जनता राजनीतिको सदस्य बनेर बसेको छ। यहाँ 14-15 वर्षको मान्छे मात्रै होइन, अब त्यो 10 वर्ष 12 वर्षको स्कुलमा पढ्ने बच्चालाई संस्था, त्यो विद्यार्थी सङ्गठनका संस्थाहरू वितरण गरेर 10-12 वर्षदेखि त्यसलाई पार्टीको लाइनमा आबद्ध गर्नुपर्छ भन्ने त्यो मान्यता विकसित भएर गएको छ। त्यसलाई यो खतरनाक पोजिसन, डरलाग्दो अवस्था हो। केदारजी, तपाईँ मसँग जुड्नुभयो लामो समयदेखि, म मन्त्री भएको छु। श्यामदाई, तपाईँ मन्त्री हुँदाखेरि मैले के पाउने भनेको तपाईँले आशा राख्नु। तपाईँलाई मैले हिजो सहयोग गरेँ, सहारा गरेँ, तपाईँ पदमा नहुँदा पनि गरेँ, प्लेनका टिकट काटिदिएँ होला, मैले तपाईँलाई चाहिँ आर्थिक सहयोग गरेँ अथवा के के सहयोग गरेँ, भौतिक सहयोग गरेँ, तपाईँका कुराहरू मिडियामा यत्रो प्रचार गरिदिएँ। अब तपाईँ मन्त्री हुँदाखेरि मैले सहयोग नपाउने भने तपाईँले भन्दाखेरि तपाईँलाई जोगाउनको लागि पनि मैले तपाईँलाई कहीँ न कहीँ ठाउँ दिनै पर्ने यो बाध्यता उत्पन्न हुने।
श्यामजी,
यो
एकाध मान्छे मन्त्रीका पिए, मन्त्रीका सल्लाहकारलाई लिएर समग्र नेपालीलाई त्यसरी आरोप नलगाउनुहोस् न।
मैले त्यसरी नेपाली हामीले नै यो संस्कृतिको निर्माण गऱ्यौँ। मैले तपाईँहरूलाई दोष दिएको होइन, यो संस्कृतिको निर्माण हामीले गऱ्यौँ। हेर्नुहोस्, हरेक कुरा चाहिँ के छ भने राजनीतिक पार्टीको कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउन थाल्यौँ हामीले। बनाउँदाखेरि सारा मान्छेमा अब के हो भने युनिभर्सिटीको भाइस चान्सलर हुन पनि कुनै न कुनै पार्टीको कार्यकर्ता बन्नुपर्ने भयो, वीर अस्पतालको प्रमुख हुन पनि कुनै न कुनै पार्टीको कार्यकर्ता बन्नु पर्यो। मतलब हरेक ठाउँमा तपाईँले के छ भने अब हुँदा हुँदा तपाईँलाई कुनै उपभोक्ता समितिको अध्यक्ष बन्नु पर्यो भने पनि राजनीतिक पार्टीको हुनु पर्यो, होइन?
त्यो त तपाईँहरूले गरे हो नि त। दोष कसलाई दिने त? दोष कसलाई दिने? त्यही त श्यामजी, यो कसले निर्माण गर्यो त?
हो, यो संस्कृतिको जबसम्म अन्त्य हुन्न नि तबसम्म यो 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 अन्त्य त दुई प्रकारले हुने हो।
जनताले हो र? त्यो त कसले गर्ने अन्त्य?
हेर्नुहोस्, एउटा त नेतृत्वले गर्दा पनि हुने हो, त नेतृत्व त्यसको लागि सक्षम हुनु पर्यो र कुनै दिन त्यसको लागि त भगवान् कृष्णको अर्को अवतार पर्खिनु पर्ने भए जस्तो भएको छ। हेर्नुहोस्, यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यो चाहिँ तपाईँलाई चाहिँ के छ भने जब जब धर्मको नाश हुन्छ तब तब मेरो चाहिँ म चाहिँ फेरि फेरि पुनः पुनः जन्म लिन्छु भने जस्तो चाहिँ यो जन्म कृष्णकै जन्म कि त कुर्नु पर्यो, होइन भने जनता जागरुक हुनु पर्यो। भ्रष्टाचारीलाई भोट दिन्न भन्न सक्छ जनताले, त्यो भन्ने वातावरण सिर्जना गर्नु पर्यो। हेर्नुहोस्, जो मान्छे जनताको आर्थिक मुद्दामा केन्द्रित हुँदैन त्यसलाई म चाहिँ के छ भन्दाखेरि भोट दिन्न भनेर भन्न सक्नु पर्यो। जो मान्छे होइन, खोइ मलाई त
जनता त तयार छ। अब भ्रष्टाचारबारे पनि बुझ्यो। म तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा व्यक्ति, एउटा टेलिभिजनमा कार्यक्रम चलाउने व्यक्तिको पछाडि जनता ओर्लेको देख्नुभयो नि तपाईँले, त्यो कसको ऊ हो त? को प्रति लक्षित हो?
त्यो राजनीतिप्रतिकै असन्तोष हो, यसमा कतै मलाई दुविधा छैन।
अनि तपाईँ भन्नुहुन्छ राजनीति
त्यो स्थापित राजनीतिको त्यो राजनीतिप्रतिकै वितृष्णा हो, यसमा मलाई कतै पनि ऊ छैन। तर एउटा कुरा तपाईँले हेर्नु भएको छ, जो मान्छे इमान्दार रह्यो नि त्यसले पटक पटक चुनाव जितेको छैन, चाहे त्यो भीमबहादुर तामाङ हुन्, चाहे त्यो सुशील कोइराला हुन्, चाहे त्यो शैलजा आचार्य हुन्। हेर्नुहोस्, कम्युनिस्टहरूमा पनि होलान् यस्ता मान्छेहरू, होइन, मैले काङ्ग्रेसको मात्रै नाम दिएँ, होलान्। तर जो मान्छे सबभन्दा ठुलो भ्रष्ट छ त्यो मान्छे पार्टीभित्र पनि सबभन्दा शीर्ष पदलाई पनि उही पुगे पुगे गर्छ, उही चुनाव जित्छ, बढी भोट पनि उसैको आउँछ। तपाईँलाई चाहिँ के छ भने जनताको निर्वाचनमा आम पब्लिक भोटमा पनि उसै चुनाव जितिरहेको हुन्छ।
होइन, त्यही त यो कुराहरू ज्ञान हुँदा हुँदै पनि तपाईँहरूले त्यो राजनीतिक संस्कारलाई किन परिष्कृत गर्न सक्नु भएन?
होइन, आम तपाईँले हेर्नुहोस्, आम मान्छेले हो। अब यसको लागि चाहिँ दुईटा विधि मैले भने। एउटा बाटो के हो, राजनीतिक नेतृत्वबाटै यो कुराको सफाइ सुरु हुनु पर्यो भन्ने एउटा कुरा हो। म कम्फर्टेबल जोनमा छु, मैले किन गर्ने, म सुविधाको क्षेत्रमा छु, यसले मलाई फाइदा गरिरहेको छ भने मैले चाहिनँ भने अब कसले गर्ने भन्दा अब जनताले गर्नु पर्यो। त्यही दुईटा बाटा हो, या त माथिबाट आउनु पर्यो या तलबाट हुनु पर्यो। अब माथिबाट तात्काल हुने सम्भावना मैले देखिरहेको छैन, होइन, माथिबाट हुने सम्भावना मैले देखिरहेको छैन।
भनेपछि राजनीतिक दलको काम छैन, राजनीतिक दलको काम छैन।
अब यो करेक्सन अहिले तात्काल माथिबाट भइहाल्छ, म तपाईँलाई आश्वासन दिन चाहन्न।
यस्तो झुटो कुरा नि म गर्दिनँ। हेर्नुहोस् यहाँ यो तपाईँको उसमा बसेर यो अब जनताबाट करेक्सन हुनुपर्छ भनेर मेरो त चाहना थियो, हुनु पऱ्यो। म भ्रष्टाचारीलाई भोट दिन्न, भ्रष्टाचारी मान्छे हो भने त्यसलाई चाहिँ जनताले हराउन सुरु गर्नु पऱ्यो। जो मान्छे अनियमिततालाई रोज्छ त्यो मान्छेलाई तपाईँलाई के छ भने जनताले हराउन सुरु गर्नु पऱ्यो, नेग्लेक्ट गर्नु पऱ्यो, हेट गर्नु पऱ्यो। तपाईँलाई चाहिँ हरेक कुरामा तपाईँलाई चाहिँ जनताले जब त्यसलाई फाल्न सुरु गर्छ, जनताभन्दा ठुलो कुरो शक्ति कुनै पनि हुँदैन। तर हामी चाहिँ त्यसैलाई भोट दिने, त्यसैलाई चुनाव जिताइदिने, तपाईँलाई चाहिँ के छ भनेदेखि त्यही मान्छेलाई चाहिँ हाई हाई गर्ने, त्यही मान्छेको पछाडि चाहिँ जुलुस लिएर हामी चाहिँ पछाडि कुद्ने।
ए भनेपछि अब जनता यो राजनीतिक दलले नै अब जनतामा पन्छ्याइदियो आफ्नो अभिभारा।
अनि कसरी कसरी त त्यो मान्छे। अब यो एउटा कुरा हेर्नुहोस् केदारजी, तपाईँलाई एउटा कुरा भन्छु म अलिकति आध्यात्मिक मान्छे पनि हुँ। यो सभ्यताको सुरुवातदेखि मान्छेले त्यही काम गर्यो जुन काम गर्दा सोसल रेकग्निसन पाउँछ र सोसल रेस्पेक्ट पाउँछ, सामाजिक सम्मान पाउँछ र स्वीकृति पाउँछ। समाजले स्वीकृति नदिएका कुरा र समाजले सम्मान नगर्ने कुरा मान्छेले थोरै मान्छेले गरे, त्यो पनि लुकेर गरे। हाम्रो नेपालमा के भयो भने भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, फट्याइ गर्नु, यी सबै कुराहरूले सामाजिक स्वीकृति पनि पायो र सामाजिक सम्मान पनि पायो। त्यस कारणले गर्दाखेरि मान्छे त्यसप्रति आकर्षित भएको हेर्नुहोस्। जुन दिन त्यो अस्वीकृत हुन्छ, त्यो अपमानित हुन्छ, त्यो दिन मान्छेले गर्दैन, थोरै मान्छेले गर्लान्, लुकेर गर्लान्, चोरेर गर्लान्। आज त हाकाहाकी छ, आज हाकाहाकी गर्छ, उसले पैसा कमाउँछ। आजको राजनीतिमा के छ, पैसा बेसरी कमाऊ, त्यो पैसा लिएर जसरी हुन्छ पावरमा पुग, पावरमा पुगेपछि पावर र पैसा एक्सर्साइज गरेर फेरि चुनाव जितेर आऊ, फेरि त्यही काम रिपिट गरिराख, त्यही काम दोहोऱ्या दोहोऱ्या गरिराख, पुनरावृत्ति गरिराख।
अब जनताले त्यो कुरा स्वीकार्दैन तपाईँको।
स्वीकार्नु भएन। जुन दुईटा बाटो मैले भने कि त एकदमै राम्रो नेतृत्व आएर त्यसलाई सफाइ गर्ने ढङ्गले जाने कि नेतृत्व आउनु पर्यो, एउटा बाटो त्यो हो, सफाइ हुने माथिको बाटो। अर्को तलबाट बाटो के भने यस्तो राजनीतिक शक्तिहरूलाई परास्त गर्छु भनेर जनता आउनु पर्यो।
भनेपछि जनताले बोलेन, जनताले आवाज उठाएन भने यो भ्रष्टाचार, यो अनियमितता, यो अहिलेका जति पनि कुरीतिहरू छ त्यो चाहिँ जिउका त्यो रहिरहन्छ त।
यो हेर्नुहोस्, एउटा त अब कसले हटाउँछ त? खाने सुन्नुहोस् न, प्रश्रय दिने नदिने होइन, खाने मैले खाइरहेको छु, तपाईँले वास्ता गर्नुभएको छैन, म त कम्फर्टेबल जोनमा छु नि त, म किन हटाउन चाहन्छु?
प्रश्रय दिइराख्ने त्यसलाई
कि त मसँग एउटा चैतन्यको स्वरूप हुनु पर्यो, मसँग एउटा चेतनाको त्यो स्तर हुनु पर्यो कि मैले यो गलत काम गर्दैछु, म यो काम गर्न आएको होइन, मलाई जिम्मेवारीको बोध हुनु पर्यो कि मलाई जनताले यत्रो पब्लिकबाट चाहिँ मैले जनताको मत पाएर आएको छु, म चाहिँ के छ भने मैले यो काम गर्नु हुँदैन, मलाई जनताले केही दायित्व दिएका छन्, जिम्मेवारी दिएका छन्, त्यो दायित्व पुरा गर्न आएको छु भन्नु पर्यो कि त्यो चेतना मसँग हुनु पर्यो।
खाइराख्नुहुन्छ तपाईँ, त्यो नैतिक चरित्र देखाउनु पर्यो।
अब मसँग चेतना छैन भने नैतिक चरित्र मसँग हुनु पर्यो। अब चाहिँ के छ भनेदेखि नैतिक चरित्र मसँग पनि छैन, तपाईँ पनि आनन्दले बसिरहनु भएको छ भनेपछि त यो प्रक्रिया त चलिरहने भयो नि त।
ल श्यामजी, म तपाईँ
तर दुईटा बाटो, कि त मैसँग त्यो चेतना फेर्नु पर्यो या त तपाईँले विरोध गर्नु पर्यो, दुईटा बाटो।
फिर्ने सम्भावना त होला नि त, त्यो काल एउटा कालखण्ड त आउँछ नि,
त्यो त हेर्नुहोस्, एउटा सुन्नु, एउटा काल हेर्नुहोस्, यो त के छ भने यो चक्र हो, यो चलिरहन्छ। हेर्नुहोस्, एउटा कालखण्डमा गएपछि त्यो मैले भन्छु नि जहिले पनि तपाईँलाई चाहिँ के छ, एउटा कालखण्ड हुन्छ, त्यो कालखण्डमा गएर यो पेन्डुलम जस्तो हुन्छ, कहिले यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ, एउटा कालखण्डमा गएर त्यो आफै त्यो त विस्थापित हुन्छ, अन्त हुन्छ।
अन्त्य हुन्छ। श्यामजी, अब तपाईँ अध्यात्म चिन्तन गर्ने मान्छे, एउटा अध्यात्म धर्म सनातन धर्ममा विश्वास गर्ने मान्छे, नेपाली कांग्रेसले जुन धर्मनिरपेक्षता, सङ्घीयता भन्ने कुराहरू सहितको संविधानको नेतृत्व लियो, त्यो संविधान जारी पनि गर्यो, गौरव गरिराखेको छ अहिले। र त्यो गौरव गरिरहँदा सबै राजनीतिक दलले सहमति पनि जनाए, लगभग 95% हस्ताक्षर पनि गरे राजनीतिक दलहरूले भनिन्छ। तर अहिले फेरि हिन्दू धर्मको कुरा, सनातन धर्म संरक्षणका कुराहरू आइराखेका छन्। तपाईँकै पार्टीको केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिमै उठाउनुभयो, अब 14औं महाधिवेशनको एजेन्डा हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा नि उठाउनुभयो। त्यतातिर तपाईँहरू अलि चिन्तित हुनुभयो कि अथवा यो ठिक उठान भयो भन्नुभयो कि तपाईँले के सोच्नुभयो त?
एउटा कुरा छ हेर्नुहोस्, मेरो चाहिँ यो विषयमा अलिकति फरक मान्यता छ। हेर्नुहोस्, म जुन ढङ्गले साथीहरूबाट आइरहेको छ र केन्द्रीय समितिमा धेरै नेताहरूबाट यो हिन्दू धर्मको विषयमा कुराहरू उठेको छ। मैले धर्म र आध्यात्मलाई मैले फरक बाटोको रूपमा हेर्छु। हेर्नुहोस्, आध्यात्म भनेको सबैले जनताले बुझ्ने भाषामा मैले भन्छु, आध्यात्म भनेको प्रजातन्त्र हो, लोकतन्त्र हो। धर्म भने पार्टी हो। हेर्नुहोस् है त, पार्टी हो, पार्टी विभिन्न काङ्ग्रेस कम्युनिस्ट भन्ने जस्तो हो। त्यस कारणले गर्दाखेरि त्यो आध्यात्मसँग जुड्न पर्यो।
हाम्रो देशको एउटा विशेषता, विचित्र विशेषता, म पनि अलिकति फरक मान्यता राख्थेँ, आजकल म अलिकति फरक पनि भएको छु यो विषयमा। जर्मनी एम्बेसडर मैले कतै पढेँ, जर्मनी भारतका लागि जर्मनका राजदूतले एउटा बडा गजबको कुरा मैले पढेँ। उनले के भने उनी 40 वर्ष अगाडि भारत आएका थिए अरे पहिलोचोटि। उनी 20 वर्ष थियो अरे उनको उमेर त्यो बेला, हिप्पी जस्तो भएर उनी चाहिँ भारत आएका रहेछन् पहिलोचोटि आउँदाखेरि। अन्त उनको मस्तिष्कमा के थियो भने भारत भने कस्तो देश होला नि, बुद्धको देश, त्यहाँ बोधिसत्वको रुखमुनि बसेर सबै तपस्या गरिरहेका होला नि जस्तो लागेको थियो अरे उनलाई कि भारत पहिलोचोटि आउँदाखेरि 40 वर्ष अगाडि सबैजना तपस्यामा लीन होला नि त्यहाँका इन्डियनहरू त भन्ने लागेको थियो अरे। अनि भारतमा एयरपोर्टमा झरेर चाहिँ भारतमा उनी होइन बसबाट आए, भारत प्रवेश गरेपछि त जहाँ गयो भिड मात्रै छ, मान्छेकै मान्छेको भिड छ, तपस्या गरे मान्छे एउटा पनि भेटिँदैन। मैले जे खोजेर जे कल्पना गरेर आएका थिएँ ठिक विपरीत पाएँ। र उनले पछि नेपाल पनि आएर मैले नेपालका पनि धेरै गाउँहरूमा घुमेँ, कसैले मलाई भनिदियो कि नेपालमा शान्त छ, भारतभन्दा थाहा थिएन होला त उनलाई, त्यतिर नजाउँ।
उनलाई बुद्ध चाहिँ नेपालमा जन्मेका भन्ने थाहा रहन्छ
भनेपछि अब तपाईँलाई के छ भने मान्छेको एउटा चेत, एउटा अवस्था, यो बुद्धको देश, यो चाहिँ ऋषिमुनिहरूको यो चाहिँ तपोभूमि, र यो प्रति मान्छेको एउटा अन्तर्राष्ट्रिय दृष्टिकोण, अन्य धर्म मान्ने मान्छेहरूलाई पनि एउटा किसिमको भावना चाहिँ के रहेछ भने यहाँ ऋषिमुनिहरूको तपोभूमिमा त यहाँका ऋषिमुनिका सन्तानहरू त तपस्या गरेर बसेका होलान्, तप गरेर बसेका होलान्, बडो आध्यात्मिक होलान् भन्ने कुरा मान्छेको फिलिङ्स त हुँदो रहेछ नि त। मैले उनको त्यो पढेपछि मलाई त्यो कुराको फिलिङ भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसलाई एउटा डिभाइन स्टेटको रूपमा लाने हो भने, दिव्य मुलुकको रूपमा लैजाने हो, यो भ्याटिकन सिटी जस्तो बनाउने हो, यो मक्का र चाहिँ के छ भने मदिना जस्तो एउटा पवित्र धार्मिक स्थल, क्रिस्चियनहरूको पवित्र धार्मिक स्थल भ्याटिकन सिटी, मक्का र मदिना मुसलमानहरूको पवित्र धार्मिक स्थल भने जस्तै एउटा हिन्दूहरूको झन्डै यो संसारको 1/4 मान्छेहरू हिन्दू छन् हेर्नुहोस्। ती हिन्दूहरूले एकचोटि नेपालको भूमिमा पाइलो टेक्न पाएदेखि म पवित्र हुन्थेँ, म यहाँबाट मुक्ति पाउँथेँ, संसारबाट चाहिँ तर्थेँ भन्ने त्यो फिलिङ्सलाई तपाईँले जगाउन सक्नुभयो भने र त्यसका लागि हिन्दू धर्मको खोजी गर्नुभएको हो भने म एकदमै यसको लागि अग्रपङ्क्तिमा रहन्छु। होइन यो भोटका लागि तपाईँले चाहिँ खोज्नु भएको हो, हिन्दू भन्ने हो भने आम जनताको सेन्टिमेन्टमाथि खेल्न पाइन्छ, यो चाहिँ भोट काङ्ग्रेसको पक्षमा बढ्छ र भोटका लागि गर्नुभएको भने त एउटा किताब छ, मैले भन्ने गर्छु, मलाई खुब चित्त बुझेको भन्दा नि घस लागेको किताब छ, तपाईँले पनि पढ्नु भएको होला। यो ओशोको एउटा किताब छ, Priest and Politician Mafia of Soul भन्ने, बुझ्नुभयो नि। तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब त्यही माफियागिरी सोलको चाहिँ आत्माको, जनताको आत्माको चाहिँ व्यापार गरिराख्ने हो भनेदेखि चाहिँ मलाई म त्यस छैन, तर यसलाई एउटा दुईटा कुरासँग जोडिन्छ।
होइन? मैले त्यो व्यापारसँग होइन, तपाईँकै त्यो चाहना, यो आखिर हिन्दू राष्ट्र त संसारभरिको एउटा हिन्दू राष्ट्र भनेर चिनिएको हो नि विगतमा। यो तपाईँहरूले धर्मनिरपेक्षता सहितको संविधान जारी गर्नुभन्दा अगाडि हिन्दू राष्ट्रै हो नि नेपाल, र अहिले पनि ओमकार परिवारकै वर्चस्व छ भन्ने अहिले पनि सबैले स्वीकारेको अवस्था छ। तर धर्मनिरपेक्षता भइसकेपछि समधर्म समभाव, सबै धर्मलाई समान व्यवहार गर्ने त्यही दृष्टिकोण, त्यही सोच राखेर त्यो धर्मनिरपेक्षता राखिएको होला, राखिएको थियो होला। तर के भइदियो त्यसको दुर्भाग्य भने हाम्रो सनातन धर्ममाथि अर्को आयातित धर्मले आक्रमण गर्यो। पैसाले धर्म परिवर्तन गर्ने, पैसाले त्यो धर्म परिवर्तन गरिसकेपछि सबै कुराहरू पूर्ण हुन्छ भन्ने गाउँघरमा सोझा साझा जनतालाई भ्रममा पार्ने त्यस्तो क्रियाकलाप बढ्दै गयो, बढिराखेको छ। तर तपाईँहरू त्यसतिर अलिकति पनि चिन्तित हुनुहुन्न। अनि तपाईँले कहाँबाट यो हिन्दू राज्यको बनाउनुहुन्छ?
एउटा कुरा चाहिँ हेर्नुहोस् केदारजी, हेर्नुहोस्, अब यो कुरा तपाईँलाई कुरा मैले भन्न चाहेँ, तपाईँले बडो राम्रो प्रश्न उठाउनु भयो। मेरो घरको छेउमा क्रिस्चियनहरूले बनाएको क्रिस्चियन मेसिनरीको एउटा कुष्ठरोगको ठुलो अस्पताल छ, लालगढ भन्ने ठाउँमा, धनुषा जिल्लाको लालगढमा, मेरो घरको छेउमा पर्छ। हेर्नुहोस् है त, म कहिलेकाहीँ एकान्त खोज्नु पऱ्यो भने म त्यहाँ गएर त्यो जङ्गल जस्तै ठाउँमा छ र ठुलो परिसरमा छ, कहिले त्यहाँ ठुलै धेरै गेस्ट हाउसहरू छन्, कहिलेकाहीँ म गएर 2-4 दिन यसो लेख्नु पढ्नु पऱ्यो भने जिल्ला गएको बेलामा म त्यहाँ बस्ने पनि गर्थेँ पहिला पहिला, आजकल धेरै भएको छैन। मलाई एक दिन मर्निङ वाक गर्दै यसो त्यहाँ त्यो परिसरमा घुम्दै गर्दा मलाई एउटा कुरा भयो, मैले देखेँ त्यहाँ कि त्यो नेपालमा कुष्ठरोग भनेको कुष्ठरोग लागिसकेपछि मान्छेलाई एउटा जङ्गलको छेउमा लगेर गाउँको किनारमा लगेर राख्ने, त्यसलाई चाहिँ एकान्तवास दिने, त्योलाई चाहिँ के छ भने त्यो समाजपट्टि त्यसलाई चाहिँ बहिष्कृत गर्ने, यस्तो अभिशप्त जीवन त्यसले कुष्ठरोगीले जिउनु पर्थ्यो। त्यो कुष्ठरोगी समाजको सबैभन्दा अभिशप्त जीवन जिएको त्यो कुष्ठरोगीलाई ल्याएर त्यो क्रिस्चियनले त्यसलाई मलमपट्टि गरेको छ, उपचार दिएको छ, त्यसलाई खाना बस्न दिएको छ र जीवनभर खाना बस्न दिँदो रहेछ। हेर्नुहोस्, त्यो जीवनभर उसको वृत्ति पनि दिँदो रहेछ। हेर्नुहोस्, त्यो क्रिस्चियनहरूले, क्रिस्चियन मिसनरीले दिएको त्यहाँ कत्रो पवित्रता छ। हेर्नुहोस्, यो कुरालाई नभुल्नुहोस्। म हिन्दू हुँ, म बिहान आधा घन्टा पौने घन्टा पूजा गरेर चाहिँ के छ भनेदेखि मात्रै खाना खाने मान्छे हुँ, तर मैले त्यो पवित्रता त्यहाँ देखेँ। हामीले पनि त्यता त्यो बाटोमा जानु पर्यो। धर्मका मात्रै कुरा गरेर हुन्न। जो मान्छे त्यो मान्छे क्रिस्चियन बन्ने कि नबन्ने, अब जो मान्छे उपचार नपाएर छटपटिएको छ अस्पतालको शैयामा, त्यसलाई उपचार दिन आउँछ भने मान्छे त्योसँग प्रभावित हुन्छ कि हुँदैन? हामी आफ्नै कुराहरूमा मात्रै, आडम्बरमा, पाखण्डमा मात्रै हामी केन्द्रीकृत हुने, कर्मकाण्डमा मात्रै हामी चाहिँ हिन्दू धर्मलाई सीमित गर्ने, अझ त्यसलाई राजनीतिक भोटको वस्तुको रूपमा मात्रै त्यसलाई चाहिँ के छ भने प्रयोग गर्न खोज्ने र स्वाभाविक रूपमा कसैले दुःख पाएको, असाध्य अभिशप्त जीवन जिइरहेको मान्छेलाई, बाँचिरहेको मान्छेलाई त्यसलाई मलमपट्टि गर्ने मान्छेप्रति उसको आकर्षण हुन्छ। त्यसैले यतातिर जाउँ। हामीले अब आफ्नो धर्मलाई, तपाईँलाई एउटा कुरा भन्छु, राजा राममोहन रायको मैले यो आर्य समाज मलाई सबभन्दा बढ्ता प्रभावित गरेको कुरा, उनी जस्तो धार्मिक मान्छे मैले हिन्दू धर्मको सबैभन्दा ठुलो धार्मिक, मैले आध्यात्मिक त्यो चिन्तन बोकेको मान्छे मैले यो भारतीय उपमहाद्वीपमा मैले देखाएको छैन यो आधुनिक युगमा, होइन। शङ्कराचार्यको कुरा म गर्दिनँ, उनलाई हिन्दू धर्मप्रतिको उनको चिन्ता र छटपट्टि भनेको राजा राममोहन राय। तपाईँलाई चाहिँ के छ भने उनको 19औं शताब्दीमा उनले जुन ढङ्गको कुराहरू ल्याए, हिन्दू धर्ममा परिवर्तनका कुराहरू ल्याए, उनले चाहिँ सती प्रथाको अन्त्य गर्न लगाए, तपाईँलाई चाहिँ के छ दास प्रथामाथि अन्त्य गर्न लगाए, हिन्दू धर्मका थुप्रै विकृति विसङ्गतिहरूमाथि, कर्मकाण्डमाथि उनले प्रहार गरे। चाहिँ तपाईँलाई चाहिँ भक्त और भगवान के बीच में कोही मध्यस्थकर्ताका जरुरत नहीं है भने उनले चाहिँ कर्मकाण्डको विरोध गरे। यस्ता यति कुरो वेदमा फर्क, प्रत्येक हिन्दुओं वेद पढ्न अनिवार्य भनेर वेदलाई चाहिँ हिन्दीमा बङ्गालीमा उल्था गरेर, उनी चाहिँ बङ्गाली थिए त्यस कारणले बङ्गालीमा उल्था गरेर आम जनतालाई चाहिँ के छ भने वेद पढ्न चाहिँ प्रेरित गरे उनले। भने उनी जस्तो व्याख्या, त्यस्तो धर्मको व्याख्या हुनु पर्यो कि अब हेर्नुहोस्, यो यस्तो दिव्य कुरा भए, यस्तो दिव्य कुरालाई, यस्तो दिव्य चेतनालाई तपाईँ लगेर भोट जस्तो तुच्छ कुरामा लगेर गाँख्ने, यार मेरो चिन्ता र आपत्ति चाहिँ यहाँनिर हो।
राजनीतिकरण गर्नु भएन
हेर्नुहोस्, यो हिन्दू धर्म भनेको हेर्नुहोस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्ध होस्, चाहे त्यो मुस्लिम धर्म होस्, चाहे क्रिस्चियन धर्म होस्, कुनै पनि प्रवर्तकहरूले यसको प्रवर्तन गरे होइन। भुल नगरौँ। हिन्दू धर्म कसले बनायो? कसले बनायो? शिवजीले, रामले, कृष्णले, कसले बनायो? थाहा छैन हामीलाई, थाहा छैन। यो सनातनदेखि चल्दै आयो, कसले बनायो थाहा छैन। बुद्धले बुद्ध धर्म बनाएका हुन् कि बुद्धले ज्ञान प्राप्त गरे, बुद्धत्व प्राप्त गरे, चैतन्यता प्राप्त गरे, सुपर कन्सियसनेस प्राप्त गरे कि उनले धर्म बनाए, उनले सम्प्रदायको निर्माण गरे हुन् त होइन नि। मोहम्मदले पनि होइन, क्राइस्टले पनि होइन, क्रिस्चियन धर्मको प्रवर्तन गरेकै होइन। उनी त सुपर कन्सियसनेस उनले प्राप्त गरे, उनले ज्ञान प्राप्त गरे, बुद्धत्व प्राप्त गरे। तपाईँलाई चाहिँ बुद्ध धर्म होइन, बुद्ध त ज्ञान हो भने न लाओत्सेले गरे, न कन्फ्युससले गरे, जति पनि बुद्धत्व प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने व्यक्तिहरू छन्, तिनले त मानव सभ्यताका निमित्त काम गरेका हुन्। मानव सभ्यताको निमित्त यत्रो काम गर्ने, यत्रो दिव्य आध्यात्मलाई लगेर तपाईँ चाहिँ के छ भन्दाखेरि भोटसँग जोडिदिनुहुन्छ, सम्प्रदायसँग जोड्नुहुन्छ, ईर्ष्या द्वेषसँग जोड्नुहुन्छ भन्दाखेरि त यो त एकदमै त्यसप्रतिको अपमान हो भन्ने मेरो दृष्टिकोण हो, मेरो बुझाइ हो।
भनेपछि तपाईँ श्यामजी होइन, भोटसँग तपाईँको यो आदर्श धार्मिक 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 आस्था, धार्मिक धर्मप्रतिको एउटा आफ्नो सोच सबैको आफ्नो हुन्छ। कुनै पनि धर्मले, कुनै पनि अल्लाह, अकबर, जिसस क्राइस्ट, शिव, कृष्ण कसैले पनि धर्मको चाहिँ व्याख्या आफैले गरेनन्, वेदले गर्यो भन्ने केही छैन।
उनीहरू मरेपछि भए, उनीहरू मरेपछि अनि तिनका नाउँमा उनका अनुयायीहरूले तपाईँलाई के छ भने त्यसलाई गरे।
मरेपछि त्यो हाम्रो समाजले गर्यो, सोसाइटीले गर्यो।
अनि अनुयायीले के गर्न थाले? अनि त्यसमाथि पनि अब हिन्दू धर्ममै कैयौँ सम्प्रदायहरूको निर्माण भएका छन्, तपाईँलाई थाहा छँदैछ। मुस्लिम धर्ममा पनि कैयौँ सम्प्रदायहरू छन्, त्यो जैनीहरू यति छन्, त्यो जैनीहरूमा पनि तपाईँलाई चाहिँ सम्प्रदायहरू निर्माण भएका छन्।
मैले यो त्यसैले अब हामीले यो तपाईँले भनेको जस्तै मक्का मदिना अथवा चाहिँ भ्याटिकन सिटी जस्तो बनाउने त्यो पवित्र के अरे सनातन हिन्दू राज्य बनाउन तपाईँ तयार हुनुहुन्छ त्यसो भए?
भ्याटिकन सिटी त्यो पवित्र पवित्र है, त्यो बनाउने हो भने it's okay. यसले दुईटा फाइदा गर्छ। हेर्नुहोस्, आम विश्वमा नेपाललाई चिनाउँछ। आज भ्याटिकन सिटी यत्रो हाम्रो वार्ड जत्रो छ, त्यो वार्ड जत्रो चाहिँ के छ भने मुलुक संसारले चिन्छ भ्याटिकन सिटीलाई, सरकार संसारले श्रद्धा गर्छ, सम्मान गर्छ। हेर्नुहोस्, त्यो दिव्य मुलुक बनाउन सकिन्छ, त्यो पहिचान दिन सकिन्छ, किन नगर्ने? पहिलो कुरा। दोस्रो कुरा, आम संसारका पीडित मान्छेहरू, मानसिक रूपले पीडामा भएका मान्छेहरूले यो ध्यान गरेर यहाँबाट एउटा आनन्द ज्ञान लिने, आनन्द लिने ठाउँ बनाउन सकिन्छ, किन नबनाउने? यसले आम नेपाली जनतालाई आध्यात्मतर्फ प्रवृत्त गर्छ। नेतालाई मात्रै होइन, कर्मचारीलाई मात्रै होइन, तपाईँहरू जस्ता मिडियाकर्मीलाई मात्रै होइन, आम जनतालाई आध्यात्मतर्फ प्रवृत्त गर्छ, राम्रो सत्मार्गमा प्रवृत्त गर्छ, किन नगर्ने? र यसले हामीलाई आम संसारका मान्छेहरूको दृष्टि नेपालमा पर्छ र आम मान्छेको यो गन्तव्य पनि बन्छ पवित्र यो चाहिँ ठाउँको। र यसले चाहिँ हाम्रो टुरिज्मको कति विकास होला, पर्यटनको कति विकास होला, र आम जनतालाई यसैले खाना लाउन देला। अर्थतन्त्रसँग पनि जोडिन्छ। मैले आध्यात्मलाई अर्थतन्त्रसँग जोडेर हेर्छु र आम मान्छेको समृद्धि पनि यसैले दिन्छ हामीलाई। यो बाटोमा किन नलाग्ने? यो अर्थमा लाग्न खोजिया हो भने म अग्रपङ्क्तिमा होइन, भोट रहेकै काङ्ग्रेसको भोट बढ्छ भनेर लाग्न खोजिएको यस्तो दिव्य कुरालाई यस्तो तुच्छ कुरासँग जोड्ने हो भने चाहिँ म परे बस्न चाहन्छु।
श्यामजी, धेरै धेरै धन्यवाद। यहाँको त्यो सोच, तपाईँको आदर्श, तपाईँको सनातन धर्मप्रतिको आस्था बचिराखोस् र तपाईँको त्यो सोचले एउटा मूर्त रूप लियोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो यो विचारका चाहिँ प्रस्फुट के अरे अभिव्यक्तिको जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद केदारजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीले चर्चा गरेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य र केन्द्रीय समितिको बैठकबाट 7 जनाको कार्यदल गठन भएको छ भर्खरै। त्यही कार्यदलका एकजना सदस्य श्याम घिमिरे। तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।